हर्क साम्पाङको फेसबुक वालबाट उसको स्टेटस होइन, यो देशप्रतिको प्रेम र यो देशप्रतिको माया बोलिराखेको छ। मैले यसरी बुझेको छु। मलाई जस्तो लाग्छ तपाईहरुलाई पनि त्यस्तै लाग्छ होला। धरानका नगर प्रमुख मेयर हर्क साम्पाङ कति बोलेको, कति स्टेटस लेखेको, नलेख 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 भन्दा पनि कति लेखेको, यस्ता कुराहरू मेरो मनमा पनि खेलि नै रहन्थ्यो। हो, काठमाडौँ टिमसँग पनि मिटिङ बस्दा कैयौँ पटक यी यस्ता कुराहरू उठेकै हो। मेयर साहबलाई कम लेख्न भनौँ न, मेयर साहबलाई कम बोल्न भनौँ न, यी यस्ता कुराहरू पटक पटक काठमाडौँ टिमसँग छलफल गर्दा उठेकै हो। हो, मलाई पनि साँच्चै गलत लाग्थ्यो, मेयर साहबले कुनै कुरा त नलेखिदिए हुन्थ्यो, पक्कै लाग्थ्यो, हामीलाई लागेकै हो। तर उहाँले यसरी पटक पटक लेखिरहनुको पछि पनि धेरैवटा कारण रहेछ। त्यो मध्येको सबैभन्दा पहिलो कारण उहाँले साँच्चै यो देशको परिस्थितिलाई बुझेको रहेछ र त्यही परिस्थितिलाई पटक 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 शब्दमा लेखेरै भए पनि हामीलाई बुझाउन चाहेको रहेछ। हो, काठमाडौँ टिममा मलाई धेरैले भने, तपाईँ त मेयर साहबसँग नजिक हुनुहुन्छ, फोन गरेरै भए पनि एकचोटि भनिदिनुहोस् न, स्टेटस कम लेख्नुहोस्, कम लेखिदिनुहोस् भनेर मलाई धेरैले अनुरोध गरेका थिए। तर पछि पो मैले बुझेँ त्यो उहाँको लेखाइहरू उहाँको लागि होइन रहेछ, त्यो लेखाइ त हाम्रो लागि पो रहेछ, जसले त्यो लेखाइलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ र अहिले पनि खिसी टिउरी गर्नतिर लागेका छौँ। धेरैले मलाई भने, हो फोन गरेर सम्झाउनुहोस् मेयर साहबलाई, फोन गरेर सम्झाउनुहोस्। तर मैले कहिले पनि उहाँलाई फोन गरिनँ। कारण नबोली नबोली देश खोक्रो पार्नेहरूभन्दा बोली बोली छिन छिनको अपडेट दिने हर्क साम्पाङ कैयौँ गुणा महान लाग्यो मलाई। यो मान्छेले देश नबनाउला, देश बनाउन नसक्ला, तर सम्पत्ति छानबिन मबाट गर र भ्रष्टाचारीलाई उदोमुन्टे पारेर झुन्ड्याउँछु भन्ने व्यक्ति अहिलेसम्म मैले यो सञ्जाल त के यो नेपालको इतिहासमा देखेको छुइनँ। तर म यहाँहरूलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। मैले उहाँलाई राई भएको कारणले समर्थन गरेको होइन। उहाँको आन्दोलनका भिडियोहरू मेरोमा आइरहन्थे, उहाँलाई नगरपालिकाबाट लत्याइएका भिडियोहरू म कहाँ आइरहन्थे। तर उहाँ नगर प्रमुख भएर काम देखाइसकेपछि 1.5 वर्षपछि मात्र मैले उहाँको समर्थन गरेको, कारण मैले साँच्चै माटोको मान्छे भेटाएँ जस्तो लाग्यो। र अर्को कुरा, हिजो उहाँलाई नगरपालिकाबाट लत्याउनेहरूलाई कहिले पनि फर्केर उहाँले ढुङ्गाले हानेनन्, त्यो महानता मैले उहाँमा देखेँ। र अहिले पनि धेरैले प्रतिशोधको राजनीति गरिराखेको देख्छु, पख म तँलाई सत्तामा पुग्यो भने देखाउँछु भनेको देखिरहेको छु। तर यो भावना मैले मेयर हर्क साम्पाङमा कहीँ कतै भेटिनँ। बरु आउनुहोस्, सबै मिलेर यो देश बनाउनु पर्छ भन्नेतर्फ लागेको मात्र देखेको छु। यो माटोको मान्छेलाई एकपटक हामीले साथ दिनैपर्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हस्त, नमस्कार।